म 4 वर्षदेखि डायबिटिजको औषधि खाँदैछु। मलाई डायबिटिज छ र मेरो लिङ्ग पनि कडापन आउँदैन। डायबिटिजको बिरामीमा लिङ्गमा कडापन नआउनु थुप्रै कारणहरू छन्, जस्तै सुगर नियन्त्रण नहुँदा रगतको नसामा, रक्तनलीहरूमा कमजोरी भई कडापन आउँदैन। अर्को भनेको चाहिँ रगतमा कोलेस्ट्रोल लेभल र चिनीको मात्रा एकदमै धेरै बढी भएर पनि कडापन नआउन सक्छ। कुनै मानसिक चिन्ता या तनाव छ भने पनि कडापन नआउन सक्छ। प्राय सुगर, हाई ब्लड प्रेसरको बिरामीमा चाहिँ डिप्रेसनहरू, चिन्ताहरू, तनावहरू अलिकति बढी हुने हुन्छ। त्यसले पनि कडापन चाहिँ नआउने हुन्छ अथवा त्यसले यौन स्वास्थ्यलाई पनि असर गर्ने हुन्छ। अब रह्यो कुरा सुगरको औषधिको साइड इफेक्ट कति छ कडापन हुनमा नहुनमा भन्दाखेरि सुगरको औषधिको साइड इफेक्ट चाहिँ कडापन हुनमा अथवा यौन स्वास्थ्यमा कुनै पनि असर गर्दैन, बरु त्यसले फाइदाजनक नै गर्छ। तर त्यो सँगसँगै तपाईँ ब्लड प्रेसरको पनि औषधि लिइराख्नु भएको छ अथवा डिप्रेसनको, मानसिक रोगको पनि औषधि लिइराख्नु भएको छ भने त्यसले पनि कडापन नहुनमा चाहिँ हुनसक्छ। अब यसपछि के गर्ने त भन्ने हो। यसपछि चाहिँ अब सुगरको जाँच चाहिँ नियमित गरिराख्नु पर्यो र सुगरको औषधि पनि नियमित खाइ नै राख्नु पर्यो भने एकचोटि चाहिँ लाज नमानिकन विशेषज्ञ अथवा चिकित्सक कहाँ गएर चाहिँ भेट्नु पर्यो, आफ्नो कुरा चाहिँ राख्नु पर्यो। अर्को भनेको चाहिँ ब्लड प्रेसर जाँच गर्ने अनि रगतमा चाहिँ कोलेस्ट्रोल लेभल कति छ, चिनीको मात्रा कति छ जाँच गर्ने, लिपिड प्रोफाइल जाँच गर्ने र त्यो सँगसँगै टेस्टोस्टेरोन हर्मोनको मात्रा लेभल चाहिँ कति छ त्यो पनि जाँच गर्नु पर्यो। सबैभन्दा मुख्य कुरा चाहिँ समस्या केले भएको हो भनेर पत्ता लगाउने। यो निको नहुने भन्ने हुँदैन, यो निको हुन्छ, सामान्य अवस्थामा आउँछ। तर समस्या चाहिँ केले भएको हो, मुख्य कुरा चाहिँ समस्या पत्ता लगाउने र त्यो अनुसारको उपचार गर्न हुन्छ। औषधिको मात्रा बढाउने हो कि अथवा मिलाउने हो कि भने कुनै अन्य विशेष औषधि चलाउने हो कि अथवा मानसिक सम्बन्धी चाहिँ कुनै काउन्सिलिङले मात्रै ठिक हुन्छ कि भने केही घरेलु उपायहरू छन् जसले चाहिँ कडापन अथवा यौन स्वास्थ्यमा सुधार गर्न सक्छन्। नियमित व्यायाम तथा हिँडाइ, प्रत्येक दिन 30 देखि 45 मिनटसम्म नियमित कडा रूपमा अलिकति छिटो छिटो हिँड्ने, जसले गर्दाखेरि सुगरको मात्रा रगतमा चाहिँ सुगरलाई बढ्न दिँदैन, शरीरमा रगतको सञ्चार राम्रो हुन्छ र कडापनमा पनि सुधार हुन्छ। अर्को भनेको किगल एक्सर्साइज, दिनमा 3 देखि 4 पटक चाहिँ किगल एक्सर्साइज गर्ने। किगल एक्सर्साइज भनेको पेल्भिक फ्लोरको एरियाको एक्सर्साइज हो। यसले पनि कडापन, यौन स्वास्थ्यमा सुधार ल्याउन मद्दत गर्छ। अर्को भनेको पर्याप्त निन्द्रा, कमसेकम 7 देखि 8 घन्टा चाहिँ सुत्नुपर्छ। यदि सुताइ कम भयो भने टेस्टोस्टेरोन हर्मोनको मात्रा पनि घट्दै जान्छ र यौन स्वास्थ्यमा पनि असर गर्ने हुन्छ। र अर्को भनेको खानपानमा सुधार गर्ने। विशेष गरेर सुगरको पेसेन्टहरूले प्रोटिन एकदमै हाई, भिटामिन्स, मिनरल हाई लिने र कार्बोहाइड्रेट र फ्याटको मात्रा चाहिँ कम गर्दै जानुपर्छ। प्रोटिनले चाहिँ सुगरको मात्रा बढ्न दिँदैन र रक्तनलीहरूलाई, नसाहरूलाई चाहिँ बलियो बनाउँछ र यौन स्वास्थ्यमा पनि सुधार आउँछ। र भिटामिनहरूले चाहिँ ब्लड भेसलहरूलाई बलियो बनाउँछ र रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमताको विकास गर्छ, वृद्धि गर्छ। भने खानपानमा तपाईँले खानुपर्ने भनेको प्रोटिन बढी खाने हो, भिटामिन र मिनरल्स बढी खाने, कार्बोहाइड्रेट र फ्याट चाहिँ नखाने अथवा कम गर्ने, एकदमै कम गर्ने। र धुम्रपान, मद्यपान केही छ भने त्यसले पनि कडापनको त दुश्मनै हो, ठुलै दुश्मन हो, त्यो पनि नियन्त्रण गर्नुपर्छ। भने खानामा चाहिँ तपाईँको चाहिँ कोदो, जौँ, ओट्स, चना, फापर, अन्डा, माछा यिनीहरू चाहिँ बढी खाने, हरियो सागपातहरू बढी खाने भने कुनै कुनै फलफुलमा चिनीको मात्रा पनि हुन्छ, त्यसले चाहिँ विचार गरेर चाहिँ खानुपर्छ। त तनाव, यदि केही तनाव छ, चिन्ता छ भने पनि त्यसले पनि चाहिँ कडापन नआउन सक्छ, यौन स्वास्थ्यमा असर गर्न सक्छ भने त्यो पनि पहिचान गरेर चाहिँ व्यायाम गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, ब्रिदिङ एक्सर्साइज गर्ने।